चम्सुरको साग र भात खाएँ ल गाइज।
Okay. Yeah. Yeah. Yummy guys.
yummy भन्नु। अनि हजुरहरूले पनि कुन तरिकाले पकाएर खानुहुन्छ मलाई पनि। अब हेर्नुहोस् गाइज, बजारमा किनेर खानुको लागि एकदम गाह्रो छ। Manita Kulung YouTube channel. Hello गाइजहरू, दर्शक सेवा नमस्कार, welcome back to my YouTube channel Sena युग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै छु। तपाईँहरू सामु फेरि म चाहिँ कहिलेकाहीँ होइन यसो स्वास्थ्यको लागि राम्रो हेल्दी कुराहरू पनि लिएर आउँछु, किनकि मैले जानेको कुराहरू सेयर गर्दैछु हजुरहरूमा सामु। अहिले चाहिँ मैले चम्सुरको साग यहाँ देख्दै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, चम्सुरको साग पकाएर खानु आँटेको छु। र चम्सुर चाहिँ एकदमै राम्रो हुन्छ। तोरीको तेल म यहाँ चाहिँ मेथी पड्काउँदैछु। अब हेर्नुहोस् गाइस, यो खालिसकेको छ होइन, म साग हाल्दैछु। यो चम्सुर चाहिँ अनि एकदमै राम्रो हो साग मध्येमा। अनि जिउ दुखेकोदेखि लगेर ढाड दुख्ने हरेक समस्या हुन्छ नि, क्यान्सरको लागि पनि एकदमै राम्रो हुन्छ अरे यो। हरेक रोगको लागि चाहिँ राम्रो हुन्छ अरे होइन चम्सुरको साग चाहिँ। अर्ग्यानिक चम्सुरको साग कहिलेकाहीँ चाहिँ यसो आफूले जानेको पनि मेरो यसो युट्युब फ्यामिली मेम्बरहरूलाई होइन सेयर गर्न मन लाग्छ। यसो हेर्दा चाहिँ तितेपाती जस्तो ठ्याक्कै हुन्छ होइन, यो हेर्दा कहिले नखाने मान्छेले चाहिँ, कहिले नदेख्ने मान्छेले चाहिँ यो के हो तितेपाती पनि खाँदो रहेछ भन्ने लाग्छ होला, तर यो चाहिँ तितेपाती होइन है गाई साथीहरू। म चम्सुरको चाहिँ मेरो चाहिँ चम्सुर साग चाहिँ एकदम फेभरेट हो। हेर्नु त अहिले नि हेर्दै खाउँ खाउँ जस्तो भइरहेछ नि। नुन हालिसकेँ होइन गाइज। चम्सुरको सागले चाहिँ 50वटा भन्दा बेसी रोगहरू निको पार्छ अरे भन्ने भनाइ छ। त्यो चाहिँ अब होइन हुनु पनि सक्छ नहुनु पनि सक्छ, 50वटा चाहिँ भन्दिनँ म, प्रायः भन्ने गर्छ मान्छेले। अनि जस्तै अब हामी छोरी मान्छेहरूमा चाहिँ हरेक समस्या हुन्छ नि, कहिले अब पाठेघरको, कहिले हरेक गर्भवती महिला भएपछि त्यतिखेर एकदमै खानुपर्छ अरे चम्सुरको साग। अनि यो चम्सुरको सागमा चाहिँ अझ झन् खोर्सानी पड्कायो भने ऐसा मिठो हुन्छ। म चाहिँ खोर्सानी नखाने हुनाले पड्काइनँ। अनि यो चम्सुरको साग चाहिँ एकदमै महँगो हुन्छ, बजारमा किनेर खानुको लागि एकदम गाह्रो छ, तर प्रायः म चाहिँ आफै रोप्ने गर्छु अनि खान्छु है साथी। अब चाहिँ फाइनली मेरो चाहिँ पाकिसकेछ, अब खाने ल। त्यस्तो चम्सुरको साग र भात खाएँ ल गाइज।
Okay.
मिठो
के सजिलो हुन्छ।
हो, खानुपर्छ नि। यो कालपत्ती साह्रै मिठो चम्सुरको साग। साग मन पर्नु भयो त बुबा, मिठो मिठो लाग्यो खाने भातले खाने ताङमा खाऊ मजाले, त्यस्तो नगर न। यमी भन्नु।
अझ त बुवा आमालाई त मै दिन्छु।
लोकल दाल।
म कसरी हाल्नु भन्नु, अरूकोमा कसरी हाल्नु,
हजुर छोरीले ए अँ
यति हाल्नु, यति हाल्नु, फेरि यति हाल्नुहोस्। ए
ल बुबा खाने खानु न, साग छ बुबा,
मिठो छ नि।
साग नखाने किन?
भयो।
खान्छ
अनि दाल हाल्नु पर्छ त, अर्को दाल हाल्नु न।
ल पकाए बुबालाई म साग दिइहाल्छु। मिठो भयो गाइस। हामी चाहिँ खाँदै गर्छौँ, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु। हजुर जो नयाँ नयाँ हुनुहुन्छ भने भर्खरै भर्खरै मात्रै युट्युब च्यानल खोलेर भिडियो गर्दै हुनुहुन्छ भने मन्दा कुरुङ सब्सक्राइब गरिदिनु होला ल।
लाइक सेयर कमेन्ट गर्नु,
लाइक सेयर गरिदिन्छु।
लाइक सेयर कमेन्ट गर्नु।
गुड
डर्टी छ त।
खानुपर्छ नि
उहाँ तपाईँले यति हाल्छ, हाल्छु थप्नु न दाल। म चाहिँ थप्छु होइन भात।
दाल थप्ने। हस्
मामु मामु मैले भात यति दिनु, अनि अर्कोचोटि चाहिँ यति दिनु।
हजुर हस्।
एक
बुबा दाल
दाइ हेर्नु
मेरो छोरीले मजाले खाँदै हुनुहुन्छ।
बलियो हुन्छ नि,
सफा गरेर हाल्दैछु।
बलियो हुन्छ।
भात खाने नखाने
खाना
थपिदिएँ भात।
फेरि ओ आउँछ होला नि।
बुबा भात खानु नि,
भयो।
छोरी यति खाने। अब फेरि लगाइदिए जस्तो गर्नु होइन, बिर्स्यो।
यति चाहिँ यो फेरि दाल हालिदिनु त,
हस् भात खाइयो फेरि थप्ने।
खोइ अलिक हालिदिनु त दाल, सबै हालिदिनु है।
के
होइन
धेर हालेछु मैले त।
ल
कस्तो लाग्यो भनिदिनु त क्यामेरामा,
के अरे?
क्यामेरामा भन्नु त।
ए कस्तो लाग्यो त?
होइन
ए मिठो भयो।
होइन, मिठो गरी भयो, तपाईँलाई पनि मिठो भयो कि भएन भन्नु न भनेको।
ए मिठो भयो के भइदेऊ भन्दै।
बोल्नै आउँदैन रहेछ।
मिठो लाग्यो लागेन भनेको तपाईँलाई मैले।
मिठो पनि
गाइज हेर्नु, हाम्रो बुवाले चाहिँ बिचरा बोल्यो भने कस्तो लाग्यो, मिठो भयो भन्दैछ।
पाइन्छ
कस्तो मामाले चाहिँ कस्तो लाग्यो, मिठो भयो भन्नु।
मिठो भयो छोरी। ल कस्तो थियो आजको माम भन्नु त, यामी भन्नु न, फ्यान्टास्टिक भन्नु त।
मिठो फ्यान्टास्टिक। कोठामा मिठो भयो।
र
मिठो भन्छ कोठामा हात मेरो मुखामा जाला खुम्चे ना खुम्चे दाँत हाँस्छु म।
लु खाइसकेन,
आँखामा पिसी एउटा मिनामा कम्मर हल्लै हल्लै गर्नु नच्छु म आराममा।
चाटी चाटी खाने हो। यसरी खानुहोस् तपाईँहरू पनि, मासुभन्दा दामी। हामी त मास नै नगरी काटेर खान्छ सिधा, लोकल हो नि त, पहाडको अर्ग्यानिक दाल। टिलिक्कै टल्क्यो गाइज। लास्टमा चाहिँ अलिकति अमिलो खानु राखेको ल।
म जितेको,
अन्त म त खाएको थिइनँ नि त नि।
पहिला म जितेको, पहिला म जितेको।
ल भन्न।
अब हाम्रो भिडियो लिएर आउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिन्छु।
बाई बाई गाइस भन्नु, अर्को भिडियो लिएर आउँछौँ ल।
बाई बाई गाइस, अब भिडियो लिएर आउँछु।
धेरैभन्दा धेरै माया गरिदिनु होला। See you, tata,
धेरै माया गर्नुहुन्छ भने
bye भनौँ न।
बाई
टाइम अर्को भिडियो लिएर आउनेछौँ। आजको भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु होला। Thank you for watching video. Bye.
Bye. आजको भिडियो कस्तो मन लाग्यो?
मैले देऊ न।
अब खाना चाहिँ कस्तो कस्तो लाग्यो?
खाना कस्तो लाग्यो अरे
ए मिठो लाग्यो, मिठो लाग्यो।
हो?
Fantastic.
Thank you.
Welcome.